तपाईहरुको सम्मानका लागि, स्वाभिमानका लागि जे पनि एउटा सांसदले गर्नुपर्छ त म गरिरहेको छु, आउँदो दिनमा पनि अवश्य गर्छु। अब पाकिस्तानले बिर्सेर पनि भारतलाई जिस्काउँदैन होला भन्ने म ठान्छु। जिस्कायो भने फेरि बोर्डर पार गरेर भए पनि पाकिस्तानलाई ठोकेरै हामीहरू आउनेछौँ।
अपरेशन सिन्दुरको सफलतामा भारतीय सेनालाई बधाई दिँदै आज खरसाङमा तिरङ्गा यात्रा निकालिएको छ। दार्जिलिङका सांसद राजु विष्टको विशेष उपस्थितिमा खरसाङमा निकालिएको उक्त तिरङ्गा यात्रामा खरसाङ क्षेत्रका विभिन्न संघ संस्थाहरू लगायत भूतपूर्व सैनिक संगठनका प्रतिनिधिहरू र स्थानीयवासीको उपस्थिति रहेको थियो। उक्त तिरङ्गा यात्रा खरसाङको टुरिस्ट लजदेखि सुरु भएर मोटर स्ट्यान्ड र रेलवे स्टेशन परिसरमा पुगेर समापन गरिएको छ। यस तिरङ्गा यात्रामा अपरेशन सिन्दुरमा पाएको सफलताका लागि भारतीय सेनाप्रति आभार प्रकट गरिएको छ। यसैलाई सम्बोधन गर्दै दार्जिलिङका सांसद राजु विष्टले के भने सुन्नुहोस्।
जय गोर्खा। सम्पूर्णलाई न्यानो अभिवादन र आज यस तिरङ्गा यात्रामा उपस्थित हुने सम्पूर्ण जनसाधारण खरसाङको जनतालाई धेरै बधाई टक्राउन चाहन्छु। र आज विशेष गरेर हाम्रा एक्स सर्भिसम्यानका सम्पूर्ण दाजुहरू यहाँ उपस्थित हुनुहुन्छ। धेरै सङ्घ संस्थाबाट पनि यहाँ उपस्थित जनाउनु भएको छ र सँगसँगै धेरै स्कुलका नानी केटाकेटीहरू पनि यहाँ उपस्थित हुनुहुन्छ। सबैलाई फेरि पनि शुभकामना टक्राउन चाहन्छु। र यो तिरङ्गा यात्रा खालि एउटा नर्मल यात्रा मात्रै होइन, यो गर्वको, सम्मानको र एउटा देशभक्तिको यो प्रतीक हो। र जुन प्रकारले यस अपरेशन सिन्दुर सफलतापूर्वक सम्पन्न त अहिले म भन्न सक्दिनँ, किनभने अझै गर्न बाँकी नै छ, तर जे जति पनि आजसम्म यस देशले हासिल गर्यो र देशका बहादुर सैनिकले हासिल गरे, त्यसका लागि हामीहरू यहाँ उपस्थिति जनाएका हौँ। हामी त्यति भाग्यशाली त छैनौँ, त्यति भाग्यशाली भए त हामी पनि फौजी जस्तै सायद बोर्डरमै जाने मौका पाउँथ्यौँ होला, तर बोर्डरमा मौका जाने नपाए तापनि हामीहरू यहाँ उपस्थित जनाएर आफ्नो वीर बहादुर सैनिकहरूको सम्मानका लागि हामीहरू आज यस तिरङ्गा यात्रामा उपस्थित भएका हौँ। हामीहरू सबैलाई थाहा छ, भारत बुद्धको देश हो, युद्धको देश होइन। भारत बुद्धलाई मान्छ, बुद्धको देश हो, भारत शान्ति पनि चाहन्छ। तर कसैले पनि भारतको अखण्डता, भारतमाथि अन्याय गर्ने अगर कुनै प्रकारको षड्यन्त्र राख्छ भने भारतले त्यसको जवाब दिन पनि जान्दछ। र जवाब खालि बोर्डर भित्र सीमित भएर होइन, घरभित्र बसेर पनि मार्न जान्दछ। यो प्रमाण भारतले धेरैचोटि दिइसकेको छ। र त्यही अपरेशन सिन्दुरको सफलताका लागि हामीहरू आज यहाँ सरिक भएका हौँ। र मलाई लाग्छ अब पाकिस्तानले बिर्सेर पनि भारतलाई जिस्काउँदैन होला भन्ने म ठान्छु। जिस्कायो भने फेरि बोर्डर पार गरेर भए पनि पाकिस्तानलाई ठोकेरै हामीहरू आउनेछौँ। म फेरि पनि भन्छु, हामीहरू शान्ति चाहन्छौँ, तर त्यसको अर्थ कदापि पनि यो होइन हामीहरू चुप लागेर बस्छौँ भनेर। यसपालि अपरेशन सिन्दुरका अन्तर्गत भारतले पाकिस्तानभित्र पसेर धेरै आतंकी अड्डाहरू र उहाँको सैनिकका धेरै अड्डाहरू जुन पाकिस्तानी सैनिकले चाहिँ आतंकवादीलाई समर्थन दिन्छ, उहाँहरूको अड्डाहरू ध्वस्त पारेको छ। र त्यही वीर पराक्रमी सैनिकको सम्मानका लागि हामीहरू यहाँ उपस्थित भएका हौँ। हजुरहरू सम्पूर्ण जनसाधारणलाई धेरै धेरै धन्यवाद। र खरसाङको जनसाधारणले देखाइदिएको छ हामीहरूको देशभक्ति। यो देशका लागि हामीहरू मर्न पनि सक्छौँ, आउँदाखेरि अगर आइपर्यो भने यो देशका लागि मर्न पनि सक्छौँ भन्ने एउटा कडा सन्देश खरसाङ र पहाडको जनताले यस यात्रा माध्यमबाट यहाँबाट देशलाई जनाएको छ। त्यसका लागि म धेरै धेरै धन्यवाद। र अब यो कुनै पोलिटिकल र्याली हो यात्रा भनेको कुनै भारतीय जनता पार्टी या कुनै पार्टीको यात्रा होइन, यो देशभक्त खरसाङको जनताको यात्रा हो। र तपाईहरुलाई फेरि पनि म धन्यवाद र बधाई टक्राउन चाहन्छु। म तपाईहरु सम्पूर्ण जनसाधारणको ऋणी छु। तपाईहरुले बार बार मलाई भोट दिएर, माया गरेर, आशीर्वाद दिएर मलाई दिल्ली पठाउनु भएको छ। तपाईहरुको सम्मानका लागि, स्वाभिमानका लागि जे पनि एउटा सांसदले गर्नुपर्छ त म गरिरहेको छु, आउँदो दिनमा पनि अवश्य गर्छु। यति भन्दै मेरो छोटो वक्तव्य यही शेष गर्न चाहन्छु। धेरै धेरै धन्यवाद।